+2 सकेपछि विदेश हैन, युवा पुस्ता छैन। अहिले लेख्ने कसको लागि त? थोरै मागको पाठकहरू छन्। लेखकले लेखकको पुस्तक किनिदिनु पर्ने अवस्था छ। सामाजिक सञ्जालमा हेर्ने हो भने हेरिसक्ने अवस्था छैन हैन। हामी चाहिँ कतै मान्छेहरू गाली गर्नको लागि मात्र जन्म्या हो कि जस्तो क्या, सकारात्मकता भनेको कहीँ देखिँदैन क्या, खालि नकारात्मक, अरूको कुरा काट्ने। त्यो मान्छेले समयलाई यसरी खेर फालिरहेको छ कि अरूको निन्दा गर्दा गर्दै आफू को हुँ भन्ने नै बिर्सिसकेको छ। तिमीले परिवर्तन आउँछ भन्यौ, मेरा पुस्ताहरूले तिमीले भनेकै परिवर्तनको बाटोमा युग युगदेखि हिँडेर परिवर्तनकै नाममा आफ्नो शिर बलि चढाए। मेरा पुस्ता पुस्तामाथि तिमीले शासन गरिरह्यौ। हामी तिम्रा लागि केवल बलिका बोका बनिरह्यौँ। पुस्ता पुस्ता गर्दै बलि बन्दै गए मेरा पुस्ताहरू। नेताज्यू, नेताज्यू, फेरि मेरै घरमा पसेर मेरै बलि मागिरहेछौ, के यही हो परिवर्तन? एउटा विकसित देशमा एकजना राइटरलाई राज्यले नै भत्ता दिएर, राज्यले नै सबै सुविधा दिएर लेख्न लगाउँछन्। तर हाम्रोमा लेखकहरू आफै हैन, आफ्नै पर्सनली त्यसमा चाहिँ खर्चमा अनेक गरेर अगाडि आइरहेका छन्, तैपनि प्रोत्साहनसम्म गर्न सक्दैन राज्यले। अहिले पछिल्लो सबै साहित्यकारहरू एक दुईवटा पुस्तक निकालेपछि एकदमै घमण्ड गर्ने, दम्भ गर्ने, म के के न हुँ, म सर्वस्व हुँ भन्ने सोच्छन् होइन। त्यो सोच्नु बेकार छ है। हामीले के दियौँ त? हामीले दिएको कुराले समाजलाई कति इम्प्याक्ट पारे? अहिलेको समाजको अवस्था देखेपछि मैले त्यत्रो किताब लेखेँ भने त्यसले के गरे त खै? त्यसको इम्प्याक्ट चाहिँ कसरी देखियो? देखिएको छैन। जस्तै एकजना बुढोले, एउटा असल सकारात्मक सोच भएको मान्छेले हैन समाजमा ठुलो परिवर्तन ल्याउन सक्छ। यदि मेरो जीवनमा उहाँ नआइदिनु भएको भए सायद मैले अध्ययनलाई ब्रेक गरेर म कतै हुन्थेँ होला यति बेला, भन्न सकिन्न कि मेरो अर्को वे, त्यो वे कस्तो हुन्थ्यो मैले कल्पना पनि गर्न सक्दिनँ। राजनीति एउटा सुन्दर फुल हो क्या, त्यो फुलाउन जानेन भने चाहिँ त्यो ओइलिन्छ, ओइलेपछि त्यसले दुर्गन्ध, फुल पनि कुहिएपछि त दुर्गन्धित हुन्छ नि।
अहिलेको अवस्थालाई कसरी लिनु भएको छ?
नेपालमा राजनीति नै भएको छैन। नेपालमा कहाँ राजनीति भएको छ र? म राजनीति विषय लिएर पनि पढेको ब्याचलरमा। त्यो राजनीति विषय लिएर पढ्दाखेरि राजनीति त यति सुन्दर फुल रहेछ कि त्यो अगाडि जानेले मक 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 बास्ना आउने खालको क्या। राजनीति भन्ने नीतिले हैन चल्ने सिस्टमहरू नेपालमा त शक्ति भएको छ, यहाँ राजनीति चलेकै छैन अहिलेसम्म। हामी खेल्नलाई सङ्घर्ष गर्नु पर्थ्यो त्यति बेला। हामीले खेल्नको लागि खेलौनाहरू आफै बनाउँथ्यौँ होइन, मोजाका बलहरू, भोगतेका बलहरू, त्यो भोगते टिप्नलाई हुने सङ्घर्ष, अनि काठका त्यो भुर्राहरू नचाउँथ्यौँ होइन। त्यो नचाउनलाई पनि कला चाहिन्थ्यो, सिप चाहिन्थ्यो, बनाउनु पर्थ्यो। चङ्गा उडाउन चङ्गा आफै बनाउँथ्यौँ होइन, धागो किनेर लताइ किनेर आफैले चङ्गा तयार पार्नु। त्यो मेहनत गरेर खेलिने कहाँको त्यो बेलाको खेल, अनि अहिले रेडिमेड मोबाइलभित्र पाइने कहाँको के खेल। नेपालमा त्यो फेमिनिजमको आन्दोलन चर्किन्छ जब जब, अनि पितृसत्ता भनेर पुरुषलाई यति गाली गरिन्छ नि, कहिले पनि हामीलाई समाजले जुन खालको समाजको उत्पत्ति भइसकेपछि, परिवारको उत्पत्ति भएपछि हामी लिङ्गको रूपमा चाहिँ छुट्यौँ भनौँ न, पुरुष र महिला। यो प्रकृतिले दिएको वरदानलाई चाहिँ पुरुष र महिलाले एक खालको आन्दोलनको नाममा, अधिकारको नाममा होइन, जुन खालको आन्दोलनहरू देखिन्छ, त्यसपछि पुरुषहरू भनेको चाहिँ यति घृणित पात्रको रूपमा देखाइन्छ क्या।
जितेन्द्रजी, काइकोमा स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ? कसरी दिनहरू बितिरहेछ?
दिन अहिले अध्ययनमै हो मेरो। विशेष गरी अहिले म यो एउटा कल्चरमा, नेपाल भाषा भनौँ न, नेवारी कल्चरमा चाहिँ एमफिल करिब करिब सकिँदैछ। त्यसपछि अब यो विद्याभारतीको लागि नै अलिकति यो अगाडि बढिरहेको छु भनौँ न, त्यही सिलसिला।
हामी कार्यक्रमको सुरुवात नै तपाईँको एउटा कुनै तपाईँलाई मनपर्ने एउटा रचनाबाट सुरुवात गरौँ न। तपाईँलाई मनपर्ने एउटा कुनै गजल, कविता। अब तपाईँ त धेरै विधामा कलम चलाइरहेको छ तपाईँले। हुन्छ, ओके।
कविताको शीर्षक छ बलिदान। तिमीले परिवर्तन आउँछ भन्यौ, मेरा पुस्ताहरूले तिमीले भनेकै परिवर्तनको बाटोमा युग युगदेखि हिँडेर परिवर्तनकै नाममा आफ्नो शिर बलि चढाए। तिमीले परिवर्तन आउँछ भन्यौ, मेरा पुस्ताहरूले तिमीले भनेकै परिवर्तनको बाटोमा युग युगदेखि हिँडेर परिवर्तनकै नाममा आफ्नो शिर बलि चढाए। मेरा पुस्ता पुस्तामाथि तिमीले शासन गरिरह्यौ, हामी तिम्रा लागि केवल बलिका बोका बनिरह्यौँ। पुस्ता पुस्ता गर्दै बलि बन्दै गए मेरा पुस्ताहरू। नेताज्यू, नेताज्यू, फेरि मेरै घरमा पसेर मेरै बलि मागिरहेछौ। के यही हो परिवर्तन? के यही हो परिवर्तन? धन्यवाद।
ओके, यो कति समय अगाडि तपाईँले लेख्नुभयो यो कविता?
यो भयो होला एक वर्ष जति भयो। यो जुन अवस्थाहरू, व्यवस्थाहरू परिवर्तन आयो भनियो होइन, धेरै परिवर्तन आए भइए, तर त्यसले नागरिकको जीवनमा प्रत्यक्ष रूपमा के चेन्जेस ल्यायो? परिवर्तनको नाममा जुन प्रजातन्त्रपछि एउटा राणाकाल सकियो, प्रजातन्त्र आयो, पञ्चायतकाल सकियो होइन, बहुदलीय व्यवस्था पनि चित्त बुझाएनन्, गणतन्त्रकालीन लोकतान्त्रिक गणतन्त्रको युग आए। यो अवस्थामा पनि अब परिवर्तन भनेको चाहिँ युवाहरू भिजा र पासपोर्ट बोकेर विदेशी नै परिवर्तन हो भन्ने लागिसकेपछि मैले यो कविता लेखेँ।
तपाईँले लेखिरहँदाखेरि मैले तपाईँले लेखेको पुस्तकहरू पनि हेर्छु, त्यहाँ तपाईँले जितेन्द्र रसिक भनेर लेख्नु भएको हुन्छ। जितेन्द्र तपाईँको नाम भयो, रसिक भनेको यसको केही अर्थ छ? जितेन्द्रको पछाडि रसिक भनेर आफूलाई यसरी चिनाइरहँदाखेरि?
धेरैले मलाई यही प्रश्न गर्नुहुन्छ क्या, तपाईँ रसिक भनेपछि कुन थरको होइन, राई हो लिम्बू हो भनेर पनि सोध्नुहुन्छ। सायद रसिक नाम गरेको अहिले नेपाली साहित्य क्षेत्रमा चाहिँ 4-5 जना साथीहरू हुनुहुन्छ र अग्रज पनि हुनुहुन्छ गणेश रसिक दाई। मेरो नाम रसिक जोडिने बेला म गणेश रसिक दाईलाई पनि चिनिन्न थिएँ। जति बेला म विद्यालयमा पढ्ने बेला मेरो साथीले राखिदिएको नाम यो। म अलिकति रोमान्टिक टाइपको, बच्चामा अलिकति रमाइलो होइन, रसिलो टाइपको, अनि बच्चैदेखि अलिकति काव्यमा होइन, कवितामा रमाउने खालको भएपछि यो नाम साथीले राखिदिनु भएको थियो। पछि मेरो साहित्यिक जीवनमा यो नाम जोडियो।
अहिले धेरैजनाले तपाईँलाई जितेन्द्र रसिक नै भनेर चिन्नुहुन्छ।
हजुर।
तपाईँ खास चाहिँ तपाईँ के हो?
मेरो जितेन्द्र श्रेष्ठ मेरो खास, म नेवा कम्युनिटीकै, नेवा कम्युनिटीमा जन्मिए पनि साहित्यको क्षेत्रमा भने जितेन्द्र रसिक भनेरै धेरै जसोले चिन्छ।
अहिले तपाईँले धेरै पुस्तकहरू पनि लेखिसक्नु भएको छ। यो पुस्तक प्रकाशनै चाहिँ किन गर्नु पर्दो रहेछ?
यस्तो लाग्थ्यो कहिले कहिले चाहिँ एक खालको पुस्तक भन्न साथ होइन, हामीले त पढेर आयौँ नि विद्यालय जीवनमा पनि नेपाली विषयमा धेरै अग्रजहरूका रचनाहरू पढ्थ्यौँ। त्यसले समाजमा पार्ने प्रभाव, मानिसमा पार्ने आन्तरिक प्रभाव, त्यसको असर पनि होला। अब यो पुस्तक किन लेखियो भन्नुभन्दा पनि यो पुस्तक किन लेखिन्छ भन्ने हो। जस्तै एउटा लेखकले होइन, सपोज भनौँ न, म लेखक हुनुभन्दा अगाडिसम्म एउटा साहित्यिक अनुरागी नै थिएँ। जुन कुराले चाहिँ, जुन कुरा समाजमा देखिन्थ्यो, जुन कुरा देशमा देखिन्थ्यो होइन, हरेक कुराहरूलाई चाहिँ एक खालको अभिव्यक्तिको रूपमा लेख्ने गरियो त्यति बेला। जब बुझ्दै गइयो त्यसपछि अध्ययन पनि मेरो साहित्य नै भयो, साहित्यिक क्षेत्र नेपाली विषय लिएर मेरो।
यो पछिल्लो समयमा युवा पुस्ताहरू पनि यो साहित्यिक क्षेत्रमा गजल भनौँ अथवा कविता भनौँ, उपन्यास भनौँ, यी क्षेत्रमा धेरै लागेको पाइन्छ। तपाईँले आफूलाई चाहिँ कुन साहित्यकारको रूपमा चिनाउन चाहनुहुन्छ अथवा कसरी चिनाउनुहुन्छ आफूलाई?
अलिकति पुरातन सोच साहित्यको क्षेत्रमा के छ भने कुनै पनि साहित्यकार लागिसकेपछि एउटै विषय मात्र लेख्नुपर्छ भन्ने मान्यता पहिले दियो। तर म चाहिँ त्यो मान्यताभित्र रहँदिनँ, किनकि साहित्य भनेको कथा लेखेपछि कथै मात्र लेख्नुपर्छ भन्ने छैन।
गजल लेखेपछि गजलै मात्र लेख्नुपर्छ भन्ने छैन। त्यो व्यक्तिमा, साहित्यकारमा डिपेन्डेन्ट हुने कुरा हो। उसको क्षमता कति छ, विधालाई बुझ्ने क्षमता कति छ। सबै विधा बुझिन्छ भने त्यो विधामा पनि कलम चलाइन्छ। त्यसो भएको हुनाले म धेरै जसो विधामा कलम चलाउँछु, तर आफूलाई मनपर्ने विधा भनेको प्राय गजल, उपन्यास, कविता नै हो हैन। कविताको क्षेत्रमा अनि बालकथाको क्षेत्रमा कलम चलाउँछु म विशेष गरी, तर लेख्न चाहिँ सबै विधा लेख्छु।
ओके, अलिकति तपाईँको बाल्यकालको पनि थोरै यो विषयमा नै कुरा गरौँ। अब धेरैजनाले जितेन्द्र रसिक को हो भनेर चिन्नुहुन्छ, तर नचिन्नेहरूको लागि चाहिँ तपाईँको बाल्यकाल कसरी बित्यो? काठमाडौँमै जन्मिनु भएको हो अथवा यो विषयमा थोरै?
यस्तो हुन्छ, बाल्यकाल भनेपछि धेरैले भन्थे कि माग्न मिल्ने भए होइन त्यो बाल्यकाल माग्थेँ भनेर। यस्तो हुन्छ कि बाल्यकाल भनेको एउटा चरा हो क्या, मान्छेको जीवन चरा जस्तै हुन्छ। बाल्यकालमा जुन खालको बुवा आमा होइन, बुवा आमाले दिने माया, समाजले दिने माया, उसको माइन्डमा केही पनि होइन क्या, केही भारी थोपरिएको हुँदैन। जीवन जिउने कला पनि होइन त्यही समाजबाट सिकिरहेको हुन्छ। सबै कुरा गर्दा बालबालिकाहरू एकदम स्वतन्त्र हुन्छन्। उनीहरू एक खालको केही ज्ञान भनौँ न, ज्ञान सिक्दै गरेको अवस्था, धेरै ज्ञान थाहा नपाउनुको अवस्था पनि एउटा स्वतन्त्रता हो कि। धेरै कुरा थाहा पाएपछि मनमा पिर हुन्छ नि, बाल्यकालमा त्यो पिर हुँदैन, केही कुरै थाहा हुँदैन, उसलाई खेल्न पाए, रमाउन पाए होइन। बिस्तारै समाजले बनाएको सिस्टम, परिवारले बनाएको सिस्टमले बाँडिँदै लगेपछि न मान्छे मान्छे बन्दो रहेछ नि है। त्यो भएर बाल्यकालको कुरा गर्ने हो भने मेरो जन्म चाहिँ सिन्धुपाल्चोकमा हो। खास गरी मेरो पुर्खाहरू काठमाडौँकै हुन्थे, हजुरबुवाहरू व्यापारको सिलसिलामा त्यहाँ जानुभएको थिए। हाम्रो चाहिँ साँखुमा हो, विगतको हजुरबुवाको पुर्खा भनौँ न। बिजनेसको सिलसिलामा त्यहाँ पुगेपछि हामी त्यहीँ जन्मियौँ, त्यहीँ हुर्क्यौँ। मेरो मावि लेभल भनौँ न, एसएलसीसम्मको अध्ययन सिन्धुपाल्चोक नै भए। त्यसपछि अरू सबै अध्ययन मास्टर्ससम्म चाहिँ होइन, एमएसम्म आरआर कलेज नै काठमाडौँ कलेज गरेको।
ए अघि तपाईँले सुरुमा बाल्यकालको कुरा जोड्दाखेरि अलिकति बाल्यकालमा चाहिँ हामी अलिकति स्वतन्त्र हुन्छौँ, केही कुराको पनि चिन्ता हुँदैन, खेल्न पाए, अलिकति साथीहरूसँग रमाउन पाए एकदम रमाइलो हुन्छ भन्नुभयो। तपाईँको बाल्यकाल पनि
यस्तो रमाइलो हुन्छ कि त्यति बेलाको बाल्यकाल भनेको अहिलेको बालबालिकाले हाम्रो पालाको भनौँ न, त्यो बाल्यकाल अहिले उनीहरूले पाउँदै पाउनु। जबकि अहिलेको बालबालिकाहरू एउटा मोबाइल ग्याजेट भइसकेपछि दिनभरि कोठामा बिताइदिन सक्छ। हामी त चरा जस्तो हुन्थ्यो, चराहरूसँग खेल्थ्यौँ, माटोहरूसँग खेल्थ्यौँ, ढुङ्गाहरूसँग खेल्थ्यौँ, भिर पहराहरूसँग खेल्थ्यौँ है। त्यही भिर पहराहरूले गीत गाए जस्तो लाग्थ्यो, हामी त्यहीँ नाचिदिन्थ्यौँ। साह्रो रमाइलो थियो नि बाल्यकाल त। गुच्चा खेलिन्थ्यो होइन, चुङ्गी, घोर्ला, गत्ता होइन।
अहिले त यो नामहरू त अहिलेको बच्चाहरूलाई थाहा पनि छैन यो के हो भनेर, त्यो उनीहरूले खेलेका पनि छैन, नामै सुनेको छैन।
हामी खेल्नलाई सङ्घर्ष गर्नु पर्थ्यो त्यति बेला। हामीले खेल्नको लागि खेलौनाहरू आफै बनाउँथ्यौँ होइन, मोजाका बलहरू, भोगतेका बलहरू, त्यो भोगते टिप्नलाई हुने सङ्घर्ष, अनि काठका त्यो भुर्राहरू नचाउँथ्यौँ होइन। त्यो नचाउनलाई पनि कला चाहिन्थ्यो, सिप चाहिन्थ्यो, बनाउनु पर्थ्यो। चङ्गा उडाउन चङ्गा आफै बनाउँथ्यौँ होइन, धागो किनेर लताइ किनेर आफैले चङ्गा तयार पार्नु। त्यो मेहनत गरेर खेलिने कहाँको त्यो बेलाको खेल, अनि अहिले रेडिमेड मोबाइलभित्र पाइने कहाँको त्यो खेल। एउटा शारीरिक रूपमा पनि बच्चाहरू तन्दुरुस्त हुन्थे होइन। अनि त्यो जुन खालको खेल सँगसँगै एक्सर्साइज हुने भएकोले बालबालिकाको मस्तिष्कदेखि लिएर स्वास्थ्य पनि राम्रो हुन्थ्यो। त्यसले चाहिँ विगतका पुस्ताहरू भनौँ न, विगतका पुस्ताहरू अहिलेसम्म एउटा उमेरमा पुग्दा पनि उनीहरू राम्रोसँग सुन्न सक्छन्, राम्रोसँग बोल्न सक्छन्। अहिलेको न्यू जेनेरेसनहरूमा त्यो देखिँदैन क्या। न्यू जेनेरेसनहरूमा एउटा वान वे घोडाको लगाम लगाएको जस्तो होइन, केही केही त्यो हुन्छ नि ज्ञान, त्यो चाहिँ देखिन्छ।
ओके, तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले? तपाईँ काठमाडौँ हो कि अरू परिवारका सदस्य?
हामी सबैजना परिवार यतै छौँ।
ए
बुवा आमा छ होइन, बुवा आमाहरू परिवारहरू सबै यतै छौँ। सिन्धुपाल्चोकमा चाहिँ हामीले भूकम्पपछि त्यहाँ बुवा आमा हुनुहुन्थ्यो। भूकम्पपछि अब बुढेसकाल भनौँ, बुवा आमालाई बच्चा बाल्यकालमा हामीलाई बुवा आमाले जसरी साथ दिनुभयो, बुढेसकालमा बुवा आमालाई हामीले साथ दिनुपर्छ। त्यसकारण त्यहाँ राख्न चाहेन र हामी सँगै हुनुहुन्छ बुवा आमा।
तपाईँहरू दाजुभाइ दिदीबहिनी कतिजना?
हामी चारजना छौँ।
चारजना दाजुभाइ मात्र कि?
होइन, दिदीबहिनी दुईजना, दाजुभाइ दुईजना र भाइ पनि सँगै छौँ हामी यो चाहिँ।
अरू परिवारका सदस्यहरू पनि यही क्षेत्रमा हुनुहुन्छ कि अरू कुनै काममा हुनुहुन्छ?
छैन, छैन। जस्तै अब दिदी बहिनीहरू त बिहे भइसके है, यतै काठमाडौँमा हुनुहुन्छ कोही, कोही यता बाहिर जिल्लामै हुनुहुन्छ। अब यो क्षेत्रमा भन्दा लेखन क्षेत्रमा चाहिँ हामी दाजुभाइसँगै मिलेर सुरु गरेका थियौँ एउटा गजल सङ्ग्रह चाहिँ संयुक्त रूपमा भनेर। त्यसपछि म चाहिँ
तपाईँभन्दा सानोको भाइ अथवा भाइ तपाईँ?
भाइ थिए।
ए ओके।
उसको पनि इन्ट्रेस्ट। अनि त्यसपछि हामी चाहिँ एक खालको गजल सङ्ग्रह 2063मा हृदय स्पर्शित सालहरू भनेर।
भाइको नाम चाहिँ?
दिपेन्द्र।
दिपेन्द्र।
यसरी चाहिँ हामी अगाडि बढेका थियौँ भनौँ न। साहित्यमा पहिले केही हुन त द्वन्द्वकालको अवस्था थियो, सिन्धुपाल्चोकमा रहँदा द्वन्द्वकालको अवस्थामा 2058 सालमा एउटा कविता सङ्ग्रह तयार गरेको थिएँ।
58 सालमा।
तर त्यति बेला चाहिँ जुन खालको एउटा पत्रिका हैन, कुनै यो भनौँ न अलिक प्रगतिशील देखियो भने पनि पक्राउ पर्नेदेखि अनेक अनेक समस्या हुन्थे। र त्यो कविता सङ्ग्रह छाप्नको लागि प्रेससम्म पुर्याइसक्दा प्रेसबाटै त्यो जफत भएर हरायो। त्यसपछि त्यो बुक निकाल्न सकिएन। अब जब द्वन्द्वकाल हैन, नेपालमा शान्ति प्रक्रिया आयो, अब यो जुन खालको माओवादी विद्रोह चलिरहेको थियो त्यति बेला, त्यो एक ठाउँमा आइसकेपछि एउटा शान्तको हैन, शान्तिको बाटोमा आइसकेपछि चाहिँ अनि पुस्तक प्रकाशन सुरु हो।
ए ओके। यो क्षेत्रमा लागिरहँदाखेरि पक्कै पनि अलिकति पुस्तक नै प्रकाशन गरेर आफ्नो रचनाहरू प्रकाशन गर्नको लागि के कस्तो कठिनाइहरू, समस्याहरू हुने रहेछ?
कठिनाइ भन्नाले मैले चाहिँ सुरुमा त्यही एउटा बुक मात्र मैले पर्सनल खर्चमा प्रकाशन गरेँ भनौँ। त्यसपछि बिस्तारै प्रकाशकहरू पाउन थालेँ मैले र अहिलेसम्म 17वटा बुकहरू प्रकाशन भएको छ। त्यो चाहिँ सबै पब्लिकेसनहरूबाटै प्रकाशन भएको छ र त्यहाँबाट त्यो बाबत चाहिँ म रोयल्टी लिन्छ।
ए ओके।
यसरी अगाडि बढ्यो।
यो क्षेत्रमा चाहिँ तपाईँ कसरी प्रवेश गर्नुभयो? सानैदेखिको तपाईँको रुचिको विषय थियो कि पछि पढ्दै गर्दाखेरि तपाईँको रुचि त्यसरी डाइभर्ट भयो अथवा प्रवेश गर्नुभयो?
यस्तो थियो। अब हाम्रो जमानामा गाउँघरमा टेलिभिजन पुगेका हुँदैनथे, बत्ती पुगेको हुँदैन थियो, एउटा पत्रिकाहरू पत्र पत्रिकाहरू पढिन्थ्यो, धेरै पढिन्थ्यो कि। म त 3 कक्षादेखि नै कविताहरू लेख्थेँ।
ए।
अनि कविता जान्ने बुझ्ने भन्दा अरूको कविता क्या, जस्तै हिन्दीका पत्र पत्रिकाहरू पाइन्थे, त्यहाँका चार चार लाइनका मुक्तकहरू हुन्थे होइन। अनि यो त्यति बेला चाहिँ विभिन्न नामै भन्दा कामना पत्रिकाहरू हुन्थ्यो, समाचार पत्रहरू, अनि त्यसले निकाल्ने साधना भन्ने हुन्थ्यो। त्यति बेलाको एउटा जेनेरेसनले थाहा छ यो कुरा। त्यो पत्रिकाहरू गाउँसम्म आइपुग्थ्यो क्या। अनि एकजना समाचार पत्रका एकजना दाइ पनि हुनुहुन्थ्यो चिनेको, उहाँले चाहिँ पठाइरहनुहुन्थ्यो होला गथा। अनि हामी त्यो पढ्थ्यौँ, पढ्दा पढ्दै अरूको रचना कलेक्सन गर्थ्यौँ अनि हामी सिको गर्थ्यौँ क्या। यस्तै रचनाहरू हामीले पनि लेख्न पाए होइन, कस्तो हुन्छ होला लेखेर दियो रे दियो होइन। अनि पत्र पत्रिकामा पठाउँदा छापिन्थ्यो क्या। अनि छापिने अथवा प्रसारण हुन्थ्यो। त्यस्तो चाहिँ त्यहाँ त त्यो मोटिभेसन चाहिँ त्यसरी हुने रहेछ ले। अनि विशेष गरी चाहिँ अब यो अरूको कपी गर्दा गर्दै समाजमा देखेका कुराहरू पनि ए यसरी लेख्नुपर्ने रहेछ भने त्यसरी कपी गर्न थाल्यो। हुँदा हुँदै लेखनमा त्यसरी अगाडि बढ्यो।
अब फेरि अर्को एउटा रचना सुनौ न, तपाईँलाई अर्को मनपर्ने कुनै एउटा रचना छ?
कवितै सुनौ।
हुन्छ।
यो शीर्षक छ उग्र। आकाश र धरती, घाम र पानी। आकाश र धरती, घाम र पानी, जुन र रात, खोला र किनार अनि तिमी र म। के यी सबै एक अर्काका अस्तित्वमा समान छैनन्? अनि तिमी भन्छौ यहाँ आकाश धरती जस्तै बनोस्, धरती आकाश जस्तै बनोस्, घामले पानी बन्ने प्रयत्न गरून्, पानीले घाम बन्ने यत्न गरून्, खोला किनार भएर उभिउन्, किनार खोला भएर बगुन्। यो सब तिम्रो र मेरो सिर्फ चाह मात्र हुन सक्छ प्रिय, चाहनालाई त उल्टो पाल्टो गर्न सकिएला। यदि तिम्रो र मेरो चाह जस्तै साँच्चै त्यस्तै भयो भने सोच्नु यहाँ कोही पनि अस्तित्वमा रहने छैन, न तिमी न म। प्रकृति भन्दा पर कोही छैनन्। जीवन पनि त प्रकृतिकै सुन्दर सृजन हो।
मानव चेतनाको पुञ्जभित्रबाट फुल्ने सुन्दर फुल हो, जो जीवनबाट जीवनमा समाहित भई चेतनाकै आकाश ढाकेर मानवता नै मानवताभित्रको विशाल धरती बन्नेछ। समानताको घाम ओढेर मानव सहिष्णुताकै प्यास मेट्ने घुटको घुटको पानी बनिदिन्छ। ज्ञानको उज्यालो छर्ने जुन बनेर अवचेतनको अँधेरी मासिन्छ र बगाउँदै अन्धविश्वासका फोहोर मैला उभिन्छ किनार भएर युग युगसम्म। त्यसैले कहीँ अस्तित्वकै नाममा हामी भट्किरहेका त छैनौँ। महसुस होस् प्रिय, जीवन सदा प्रगतिशील छ, मात्र चेतनालाई प्रगतिशील बनाउन सके मानव जीवन त सदैव सुन्दर छ। मानव जीवन त सदैव सुन्दर र आहा छ, सुन्दर र आहा छ।
यो कति समय अगाडि रचना गर्नुभयो तपाईँले?
यो नेपालमा त्यो फेमिनिजमको आन्दोलन चर्किन्छ जब जब, अनि पितृसत्ता भनेर पुरुषलाई यति गाली गरिन्छ नि, कहिले पनि हामीलाई समाजले जुन खालको समाजको उत्पत्ति भइसकेपछि, परिवारको उत्पत्ति भएपछि हामी लिङ्गको रूपमा चाहिँ छुट्यौँ भनौँ न, पुरुष र महिला। यो प्रकृतिले दिएको वरदानलाई चाहिँ पुरुष र महिलाले एक खालको आन्दोलनको नाममा, अधिकारको नाममा होइन, जुन खालको आन्दोलनहरू देखिन्छ, त्यसपछि पुरुषहरू भनेको चाहिँ यति घृणित पात्रको रूपमा देखाइन्छ क्या। यदि त्यसो हो भने कविताले भने जस्तै के आकाश धरती बन्न सक्छ, के धरती आकाश बन्न सक्छ, के हावा घाम बन्न सक्छ, घाम हावा बन्न सक्छ भने जस्तै सबैको आफ्नै अस्तित्व छ। त्यो अस्तित्वलाई स्वीकारेर समभाव राख्न सक्नुपर्छ भन्ने मान्यताले मैले यो कविता लेखेको थिएँ।
ओके। पछिल्लो समयमा यो नयाँ पुस्ताहरूमा पनि यो साहित्यकारप्रतिको रुचि चाहना बढिरहेको पाइन्छ। तपाईँ पनि एउटा यङ हुनुहुन्छ होइन, युवा अवस्थामा तपाईँले जुन रूपमा अहिले 18-19 वटा पुस्तक पनि लेखिसक्नु भएको छ। यो नयाँ पुस्ताहरूलाई अलिकति सन्देश जाने हिसाबले यो क्षेत्रमा लागिरहँदाखेरि अलिकति जीवनयापन गर्न कतिको सहज छ? यही क्षेत्रमा मात्र लागिरहँदाखेरि सहज छ त्यो कतिको?
त्यस्तो अब सहज हुनाले यो क्षेत्रमा लाग्न पनि त्यति सजिलो बाटो होइन यो। ज्ञानको मार्ग भन्छ नि, पहिला ज्ञानको मार्गमा हिँड्नलाई आफू ज्ञान हुन सिक्नु पर्यो। अनि कलम चलाउनु भनेको तरबार चलाउनु जस्तै हो क्या। तपाईँलाई दिएको कलम एउटा सिपाहीले तरबार कुन हिसाबले चलाउँछ भन्दाखेरि कलम तरबारभन्दा घातक हुन्छ चलाउन जानेन भने। जब हामी चलाउँछौँ त्यसलाई संवेदनशील हुन सकेन भने त्यही कलमले यो समाज, यो मुलुक भनौँ न राष्ट्रियता, जुन खालको कलम चलाउने त्यो शिल्प भएन भने त्यसले चाहिँ सबै विखण्डित बनाउन सक्छ। त्यसैले होसियार हुनुपर्छ कलम चलाउनलाई। अब नयाँ पुस्ताहरू आइरहेको छ, आउनुपर्छ, अगाडि बढ्नुपर्छ, तर ज्ञान चाहिँ हुनुपर्छ कुन विधामा कसरी कलम चलाउने। र बर्ड I भन्छ नि, सर्जक भनेको त्यस्तो व्यक्ति हो बर्ड I क्या, एउटा आकाशमा बसेर सारैतर्फ अवलोकन गर्ने क्षमता हुनुपर्छ। जब त्यो भएन ऊ चाहिँ एउटा सानो ठाउँमा बसेर होइन ठुलो कल्पना गरेर ल्याइने त्यो साधना होइन, साधना बिना त्यो साहित्यले चाहिँ त्यसले समाजलाई राम्रो बाटोतिर डोर्याउँछ भन्ने लाग्दैन। र त्यसले अहिले हेरौँ न, सामाजिक सञ्जालमा हेर्ने हो भने हेरिसक्ने अवस्था छैन होइन। हामी चाहिँ कतै मान्छेहरू गाली गर्नको लागि मात्र जन्म्या हो कि जस्तो क्या, सकारात्मकता भनेको कहीँ देखिँदैन क्या, खालि नकारात्मक अरूको कुरा काट्ने। त्यो मान्छेले समयलाई यसरी खेर फालिरहेको छ कि अरूको निन्दा गर्दा गर्दै आफू को हुँ भन्ने नै बिर्सिसकेको छ। त्यो अवस्थामा हामीले दिने साहित्य कस्तो हुनुपर्छ भन्ने चाहिँ हामीले हेक्का राख्न जरुरी छ।
यो अरू विधाका मानिसहरूले भनौँ न, अरू विधाका व्यक्तिहरूले यो विधालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ? अलिकति साहित्यमा लागिरहँदाखेरि त्यस्तो के अनुभव छ?
यस्तो साहित्य र शिक्षा भनेको चाहिँ मानिसको चेतना हो कि। अब त्यो तपाईँ जस्तो हुनुहुन्छ म जस्तो छु, त्यो साहित्य त्यसरी हेर्छु, त्यो चेतनामा निर्भर गर्ने कुरा। यो भनेको बौद्धिक विलास गर्ने थलो हो नि त। मैले लेखेको साहित्यले म तुरुन्तै समाज चेन्ज गर्छु भनेर मैले लेखिरहेको छुइनँ।
मैले लेखेको साहित्यले मेरो जुन खालको पाठकले पढ्छन्, त्यो पाठकले त्यो पढिसकेपछि उसको जीवनमा कस्तो परिवर्तन आउँछ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो हामीले देखिने गरी, महसुस हुने गरी त्यो परिवर्तन देखिँदैन। अब अहिले पनि मेरा धेरै पाठकहरूले चाहिँ 73 सालमा निस्केको एउटा उपन्यास लज्जावती होइन, अहिले कतै भेट्नु, ए तपाईँको यो लज्जावती पढेको थिएँ, यसबाट मैले होइन धेरै कुराहरू यस्तो भएको थियो, अहिलेसम्म इम्प्याक्ट हुन्छ कि। अनि पछि अहिले लगभग 8-10 वर्षपछि भेट्दा पनि ती पाठकहरू मैले नचिनेको पाठकहरूले पनि भनिरहनुहुन्छ है। अनि त्यसले चाहिँ हामीले थाहा पाउँदैन, हामीले लेखेको कुरा चाहिँ हामीले नै थाहा पाउनु, त्यसले चाहिँ गहिरो रूपमा चाहिँ समाजमा होइन इम्प्याक्ट पारिरहेको हुन्छ र त्यो पाठकहरूलाई चाहिँ एक खालको बौद्धिक विलास मात्र होइन कि त्यसले ज्ञान पनि दिइरहेको हुन्छ। त्यसरी चाहिँ इन्टरनल रूपमा चेन्जेस ल्याइरहेको छ कि। अनि मानिसहरू भन्छ हामी चाहिँ समाज परिवर्तनको लागि लेख्छु भन्नुहुन्छ कि। समाज परिवर्तन त आफै हुन्छ, हामीले लेखेर भइदिने होइन, तर हामीले लेखेको कुरामा समाज बोल्नुपर्छ, वर्तमान परिवेश बोल्नुपर्छ, भविष्य बोल्नुपर्छ, एउटा मार्गनिर्देशन हो नि त साहित्य पनि। त्यसैले साहित्य भनेको नै एउटा बौद्धिक विलास गर्ने थलो भएकोले त्यसलाई त्यही रूपमा ग्रहण गर्नुपर्छ।
तपाईँ यो क्षेत्रमा लागिरहँदाखेरि पहिलेको र अहिलेको तुलना गर्दाखेरि यो क्षेत्रमा कतिको परिवर्तन आएको छ? लेखाइमा भयो होइन, अरू कुरामा के पाउनु भएको छ यसमा?
अब विगतको बाटो भनेको एउटा गोरेटो बाटोमा उकालो चढ्न सरहको थियो साहित्य लेखन होइन। अहिले लगभग राजमार्ग जस्तो बनेको छ। तैपनि त्यो मार्गमा होइन हिँड्ने, हिँडाउने अथवा गुड्ने, कुदाउने कुराहरू छन्, तर सर्जकहरू त्यसरी कुद्न र रुड्न नसकेको हो कि जस्तो अनुभव हुन्छ कि।
किन होला कारण?
विगतको लेखनहरू हेरौँ, अहिलेको साहित्य भनेको डाइरेक्ट आउन थालेको छ कि। तपाईँ हामीले कुरा गरेको जस्तो, सामान्य कुरा गरेको जसरी होइन, एकदम सहज तरिकाले होइन, एउटा न्युजमा एउटा सर्वसाधारणले समेत बुझ्ने भाषा प्रयोग गर्नुपर्छ भन्ने छ नि, त्यस्तो टाइपको आउन थालेको छ। अनि त्यो चाहिँ एक हिसाबले त निरक्षर, कुनै जमानामा नेपाल निरक्षर होइन को अवस्था बढी थियो, त्यति बेला चाहिँ त्यो राम्रै थियो भनौँ न। अहिले पनि त्यो हिसाबले त एक हिसाबले सकारात्मक देखिन्छ भने अर्को हिसाबले चाहिँ साहित्यको गुणस्तर चाहिँ खस्किँदै गएको कि जस्तो फिलिङ्स आउँछ कि। जति बेला हामी पारिजातलाई पढेर होइन हुर्केका, हामी जुन खालका होइन अब यो भवानी भिक्षु जस्ता अनि शङ्कर लामिछाने जस्ता होइन एब्स्ट्र्याक्टलाई पढेर हुर्केकाहरूलाई अझ साहित्य चाहिँ गहन भइदिए हुन्थ्यो कि भन्ने लाग्छ। हुन त जति बेला पञ्चायतकालमा कुनै पनि व्यक्त गर्ने बेला चाहिँ होइन डाइरेक्ट गर्न पाइँदैन थियो, त्यति बेला त अलिकति लाछिने अलिकति होइन बिम्ब प्रतिबिम्ब प्रयोग गरेर नामै अर्को राखेर लेख्नुपर्ने अवस्था थियो। त्यति बेला लेखन पनि उस्तै हुन्थ्यो भनिन्छ नि, भन्ने बेला चाहिँ डाइरेक्ट नभनिदिए हुन्थ्यो साहित्यमा, अलिकति घुमाएर अथवा होइन लेख्ने बेला लेख्ने शैलीलाई अलिकति परिमार्जित भइदिए हुन्थ्यो भन्ने लाग्छ अहिलेको साहित्यमा। त्यो चाहिँ छैन। अब पछिल्लो समय सम्पादन भएर आउने पनि गरेका छन् भनिन्छ नि। अहिलेको साहित्य चाहिँ एक दिन लगाएको सेतो सर्ट सरफमा सत्त भिजाएर सुकाएको जस्तो साहित्य आएछ कि होइन। त्यस्तो साहित्यहरू चाहिँ अब चाहिँ अलिकति साहित्यले चाहिँ हाम्रो जमानामा भनेको हुन त अहिले पछिल्लो समय विभिन्न संस्थाहरूले पनि काम गरिरहेको छ। साहित्यलाई चाहिँ सरल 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 बनाउँदै बनाउँदै लाँदाखेरि मान्छेको जीवन चेतना सोच्ने स्टाइल पनि सरल भइदियो कि। हाम्रो पालामा जटिल जटिल क्वेसनहरू, जटिल जटिल साहित्यहरू थिए, त्यही रूपमा सोच्दा जीवनमा आउने जटिलताहरू पनि होइन, जीवनमा आउने जटिल समयहरू व्यवस्थापन गर्न सहज हुन्थे, त्यो कुराले सिकाइरहेको थिए। अहिले चाहिँ त्योमा अलिकति ग्याप देखिएको हो जस्तो देखिन्छ।
ओके, अब अलिकति हामी यो गेम खालको जो पनि खेलौँ न भन्नाले म कुनै एउटा शब्द तपाईँलाई दिन्छु, त्यो शब्दलाई तपाईँले थोरै डिस्क्राइब गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ, तपाईँलाई के लाग्छ होइन। सुरुमै तपाईँले मान्नुभएको आदर्श साहित्यकार।
आदर्श साहित्यकार भनेको चाहिँ पुरातन सोच नभएका र योभन्दा सयौँ वर्षपछि पनि नयाँ पुस्ताको भविष्य देख्ने लेखकहरू मनपर्छ।
त्यसमा को हुनुहुन्छ तपाईँलाई मनपर्ने लेखक?
त्यसमा यो नै भन्ने छैन, मलाई त्यस्ता व्यक्तिहरू आफूभन्दा सानो उमेरको पनि छ भने चेतनाको लेभल हाई छन्, मलाई मनपर्छ।
साहित्यलाई कसरी व्याख्या गर्नुहुन्छ? के हो साहित्य भनेको?
साहित्य भनेको एउटा चेतनाको पुञ्ज र ज्योति हो। यो जति बल्छ मानिसभित्र हैन, यो चेतनाको ज्योति बल्यो भने उसको जीवन सधैँ सुखी, शान्त र आनन्द रहन्छ।
एउटा भनाइ छ नि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, यो भनाइलाई कसरी व्याख्या गर्नुहुन्छ?
निश्चय पनि जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछ कवि। अब यहाँ बसेर म तपाईँकै विषयमा कविता लेखिदिनु भन्यो भने मैले लेख्ने कविता त्यो त्यसरी जहाँ पुग्दैन रवि त्यहाँ पुग्दैछ कवि भने जस्तै मेरो स्वयं कल्पना, अब म तपाईँ बनेर कविता लेखौँ या म बनेर, तपाईँलाई हेर्दै कुनै पात्र बनेर कविता लेखौँ या अरू बनेर, यसरी चाहिँ अब सर्जकहरू चाहिँ नदेखिँदो हिसाबले होइन, जहाँ पुग्दैन रवि आउँछ, यहाँ हामी यहाँ बसिरहेछौँ भने पनि अर्को ग्रहको पनि कल्पना गरेर लेख्न सक्छौँ कि हरेकले सक्छन्, त्यो क्षमता सर्जकमा हुन्छ। त्यसले पनि यो शब्दलाई पहिलेदेखि नै हाम्रा होइन हजुरबुवा पुस्तादेखि नै प्रयोग गर्दै आइरहेको हुन्छ।
ओके, तपाईँको जीवनको एउटा कुनै टर्निङ पोइन्ट जुनले चाहिँ तपाईँको जीवनलाई परिवर्तन गरेको होस्?
त्यो त एउटै मात्र छ, मेरो विद्यालय जीवन हो। जब म एसएलसी दिइसकेपछि म टाइफाइडले थलिएँ, मैले एक्जाम दिन पाइनँ दुईवटा दिएपछि। त्यसपछि म 4 वर्ष ग्याप गरेँ, अब नपढ्ने भनेर। जीवनभन्दा ठुलो के रहन्छ, यो पढाइ जीवन भए त रहन्छ भने त्यसपछि पढ्नै मन लागेन। मन नलागेपछि मैले 4 वर्ष ग्याप गरेँ। गरिसकेपछि एक दिन तराईको एकजना शिक्षक चाहिँ मेरो घर नजिकैको स्कुलमा आउनुभयो, म्याथ टिचर हुनुहुन्थ्यो। अब म र उहाँ साथी जस्तै थियौँ। अनि उहाँले भन्नुहुन्थ्यो, जितेन तिमीले किन एसएलसी नदिएको भनेपछि मलाई पढ्नै मन लागेन कि, मलाई पढ्नै मन लागेन। म जब पढ्ने इन्ट्रेस्ट लिएर पढिरहेको थिएँ म त्यति बेला बिरामी भएँ, त्यसपछि मलाई पढ्ने मुडै छोड्यो। त्यो भनिसकेपछि मेरो त्यति बेला भाइले पनि एसएलसी पास गरेपछि याद सबैले होइन भनौँ न अरूले पनि त्यो एक खालको आफ्ना साथीहरू 4 वर्ष अगाडि पुगिसकेको थियो नि त। अनि त्यो खालको ऊर्जा उहाँले दिनुभयो कि जति बेला उहाँ साथी जस्तै थियो म होइन, उहाँले चाहिँ एउटा गुरुले मान्छेको जीवनमा कति चेन्ज ल्याउन सक्छ भन्ने उदाहरण चाहिँ त्यो हो। उहाँ चाहिँ रघुनाथ यादव भन्ने सर हुनुहुन्छ, अहिले सरुवा भएर सर्लाही एरियामै भनौँ न यो महोत्तरीबाट जानुपर्छ, उतै हुनुहुन्छ। त्यो गुरु भनौँ न, उहाँलाई म जहिले पनि आफ्नो जीवनमा चेन्ज ल्याउने गुरुको रूपमा मान्छु। हाम्रो अहिले पनि सम्पर्क छ होइन। त्यसपछि मैले फेरि विद्यालय जोइन गरेर एसएलसी दिएँ। एसएलसी दिएपछि म त्यो विद्यालयको सबैभन्दा टप नम्बर ल्याएर पास भएँ होइन। हामी 3 जना पास भएका थियौँ लगभग 30-40 जनामा। अनि त्यसपछि एउटा अर्को
त्यसपछि फेरि अध्ययन
त्यसपछि मेरो अब त्यसपछि चाहिँ मैले पढ्नुपर्ने रहेछ भनेर मैले पढाइलाई निरन्तरता दिएँ। अनि त्यसको
उहाँ सरलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
यस्तो हो, जस्तै एकजना गुरुले एउटा असल सकारात्मक सोच भएको मान्छेले होइन समाजमा ठुलो परिवर्तन ल्याउन सक्छ। यदि मेरो जीवनमा उहाँ नआइदिनु भएको भए सायद मैले अध्ययनलाई ब्रेक गरेर म कतै हुन्थेँ होला यति बेला, भन्न सकिन्न कि मेरो अर्को वे, त्यो वे कस्तो हुन्थ्यो मैले कल्पना पनि गर्न सक्दिनँ। जब उहाँले त्यो गरिसक्नुभएको थियो, मैले साहित्य र पत्रकारिता लिएर आरा क्याम्पस जोइन गरेर मेरो पहिल्यैदेखिको ढोको थिएँ त्यो अध्ययन गर्न थालेँ। अहिले चाहिँ म लगभग 7-8 वर्ष अगाडि मैले मास्टर्स सकाएको थिएँ। अब ब्रेकअप गरेर थिएँ, अब पढ्न चाहिँ पुग्यो भनेर, तर ए पढ्न भनेको नपुग्दो रहेछ होइन। अनि यसो सोच आयो, अब मातृभाषामा पनि नेपालमा एमफिल पिएचडी होइन यो विद्यावारिधि गर्न पाउने जुन खालको यो गणतान्त्रिक व्यवस्थाले दिएको छ, त्यो आइसकेपछि अब किन नगर्नु त आफ्नै देशमा होइन विद्यावारिधि गर्न पाउँछ भने त्यो पनि आफ्नै भाषामा।
तपाईँ त फेरि नेवारी पनि हुनुभयो।
नेवारी कम्तीले आफ्नै भाषामा भनेपछि मलाई लाग्यो अब आफ्नै कम्युनिटीको आफ्नै भाषामा चाहिँ अध्ययन गरेर एउटा विद्यावारिधि गरौँ न भनेर मैले कल्चरमा नेवाः संस्कृतिमै अहिले एमफिलको सेकेन्ड सेमेस्टर एक्जाम लिएर बसिरहेको छु। रिसर्चको काम बाँकी छ।
यो आवश्यक चाहिँ किन पर्दो रहेछ यो मातृभाषा? अहिले त पछिल्लो समयमा अलिकति हराउँदै पनि गएको छ। यसको अध्ययन आवश्यक चाहिँ किन छ?
यो आवश्यक जस्तै नेपालमा कोही रिसर्च गर्न आयो भने नेपाल भाषा नेवारी अध्ययन नगरिकन नेपालको मूल हिस्ट्री हुन, मूल इतिहाससँग पुग्नै सकिँदैन। किनकि जति बेला यो पृथ्वीनारायण शाहले खसकरण गर्नु अथवा नेपालीकरण गर्नुभन्दा, एकीकरण गर्नुभन्दा अगाडिसम्म नेपाल भाषामै सरकारी कामकाजमा चल्ने भाषा नै नेपाल भाषा थियो। जसमा अहिले पनि नेपालको इतिहास हेर्ने हो भने हरेक मन्दिर होस्, हरेक ठाउँमा यो ताम्रपत्र, शिलालेख हैन देखि लिएर सबै ग्रन्थहरू चाहिँ नेपाल भाषामा छ। त्यो पनि प्रचलित लिपिमा छ, नेपाल भाषाको प्रचलित लिपि। त्यो अध्ययन नगरिकन मूल थलो त्यहाँ छ क्या। हामी त्यो भित्र छिर्न सके धेरैजना अहिले नेपालीमै विद्यावारिधि गरे भए त्यो ठाउँमा नपुगेसम्म चाहिँ अब धेरै ट्रान्सलेट हुन भएर पनि आउन थाले। तर नेपाल भाषाको क्षेत्रमा काम गर्न चाहिँ धेरै बाँकी छ। हामी त्यो ठाउँमा पुग्यौँ भने अहिले चाहिँ नेपालको मूल हिस्ट्री, नेपालको चाहिँ देश विदेशसँगको सम्बन्धहरू सबै नेवारी लिपि भनौँ न नेपाल लिपिमै छ। त्यसैले अब यो चाहिँ एकदमै आवश्यक रहेछ भन्ने मलाई लागिसकेपछि आफू अब इतिहासको अध्येता पनि भएकोले मेरो यसअघि अलकापुरी भक्तपुर भनेर भक्तपुरको चारैवटा नगरपालिकाको सम्पदाको नालीबेली भनेर त्यो प्रकाशन थियो। अनि अब चाहिँ रिसर्चै गर्नुपर्छ भने मूल थलोमा किन नपुग्ने त, हैन? जीवनै लेखकीय क्षेत्रमा बित्छ भने लेखनको मूल स्रोत त नेपाल भाषा नै रहेछ, कि संस्कृत हो कि नेपाल भाषा। अनि नेपाल भाषामै मैले चाहिँ विद्यावारिधि गरौँ भनेर अगाडि बढेँ।
ओके। अब यो जीवनको यति धेरै वर्षहरू पार गरेर यहाँ यो समयसम्म आइपुग्दाखेरि जीवन के रहेछ, कसरी बुझ्नु भएको छ जीवनलाई?
जीवन त एउटा फुल हो भनौँ न। जीवन एउटा फुल हो, वरपर काँडा हुन्छन् तैपनि हैन जीवनलाई चाहिँ फुल जसरी मुस्कुराइरहन सक्यो भने जीवन चाहिँ निकै सुन्दर हुन्छ। अर्को कुरा भनेको जीवनलाई सुन्दर बनाउने र हैन अथवा सहज बनाउने र जटिलतातिर लाने भन्ने कुरा चाहिँ मानिसको चेतनामा भर पर्ने कुरा हो। जस्तै हामीले बनाएको सिस्टमहरूमा रहेर हामी त्यही भित्र रहेर चाहिँ लोभ हैन यो घमण्ड यो सबै गऱ्यौँ, त्यसको जीवन एकदमै दुःखपूर्ण बन्छ। हामी जब एउटा कुरा मात्र त्याग्न सक्ने, मान्छेमा ईर्ष्या भन्ने चिज के, जब त्यो ईर्ष्या र घमण्ड त्याग्नु भयो, सबै मानिसहरूले ती त्याग दिए भने कमसेकम जीवन शान्त रहन्छ। मैले चाहिँ त्यो अभ्यास गरेको छु। विगतमा मलाई पनि त्यस्तै हुन्थ्यो। विगतमा एउटा के देखे पनि कसैले के गरे पनि त्यो ईर्ष्या भावना जाग्थ्यो क्या। अनि ए मैले चाहिँ किन गर्न सकिनँ, यस्तो टाइपको आउँथ्यो। पछि मैले बिस्तारै त्यसलाई कन्ट्रोल गरेर 5 वर्ष लाग्यो मैले ईर्ष्या चाहिँ त्यागिदिएँ। ईर्ष्या त्यागेपछिको जीवन भन्नु केहीले इफेक्ट गर्दैन क्या आफूलाई। जसले जे गरे पनि त्यसले छुँदैन क्या। ए उसको त्यही लेभलको त्यो छ भने एक खालको मेरै अगाडि एक खालको होइन हुन्छ नि ईर्ष्याको भाव आउनु खोज्छ नि, अब त्यो चाहिँ आउँदैन। त्यो मलाई कन्ट्रोल गर्न चाहिँ धेरै गाह्रो भएको थियो। 5 वर्षभित्र चाहिँ आउनुको चाहिँ म किन यसरी होइन ईर्ष्यित हुँदैछु अरूको विषयमा, उसले गरे उसलाई त मैले झन् राम्रो गर्नुपर्छ। जसले गरिराखे पनि जे गरे पनि होइन मानव र समाजकै लागि गरिरहेको छ, त्यसलाई त मैले सपोर्ट गर्नुपर्छ। सकारात्मक भाव जगाउँदै गयौँ भने जीवन एकदम सुन्दर हुन्छ।
ओके। जीवनमा सबैभन्दा खुसी भएको दिनलाई कसरी सम्झिनुहुन्छ?
मलाई त हरेक दिन चाहिँ उत्सव जस्तो लाग्छ है जीवन। त्यस्तो खुसी नै भएको, एकदमै खुसी भएको क्षण छैन। किनकि हामी चाहिँ कुनै कुरामा मोह राख्छौँ भने त्यो चाहिँ जीवनमा ओहो के नै पाए जस्तो खुसी हुन्छ नि मान्छे। तर मलाई चाहिँ त्यस्तो फिल हुँदैन। जस्तै हामी यो पोडियम के यो माइक छ, यो टेबल छ होइन, यो स्क्रिन छ, यो घर छ, यो सबै माटोले दिएको हो, यो शरीर माटोले दिएको हो। यो माटोभित्र क्या धरती, त्यसैले आमालाई पनि धरती भनिन्छ अनि जमिनलाई पनि होइन धरतीलाई पनि धरती भनिन्छ। यो दुइटै कुरा जहाँबाट सबै कुरा धरतीले दिइरहेछ क्या हामीलाई। अब यसलाई एउटा समाजले हैन, सिस्टमले, देशले पहिला त कहाँ सिमाना थियो र हैन, रगतका धर्साहरूले बनेका बार हुन् भन्छन् नि विश्वका सिमानाहरू। मान्छेहरू त चराजस्तै स्वतन्त्र त थिए। ती सबै मानिसले बनाएको सिस्टमबाट बाँधिएर बाँधिएर हामी यहाँसम्म आइपुग्यौँ। यी सबै यही धरतीभित्रबाट मेहनत गरेर त रिसर्च गरेर निकाल्न सकिँदो रहेछ नि त होइन। अनि यही कुरा पाउन चाहिँ किन मरिहत्ते गर्ने, एक दिन हामी पनि त ती माटोमा मिलेर जानु छ। अनि त्यो सबै कुरा थाहा पाइसकेपछि जीवन चाहिँ सधैँ क्या, जीवनलाई चाहिँ हरेक पल चाहिँ उत्सवको रूपमा मनाइदिने क्या। हरेक पल उत्सवको रूपमा मनायो भने जस्तै हामी कुनै पनि कुरामा चित्त दुखाएर दुःख अनेक कुरा सोचेर बस्यौँ, त्योभित्र पनि इन्जोय गरिदिउँ न। जीवन त सङ्घर्षै सङ्घर्ष हो, सङ्घर्ष नगरिकन जीवन अगाडि कहिले बढ्ने? जीवनमा दुःखै दुःख आउँछ, त्यही दुःखलाई सुखका रूपमा लिएर चाहिँ जीवनलाई बिताइदिउँ न होइन। त्यो भयो भने जीवन निकै सुन्दर हुन्छ। जब हामी अरूको बारे गलत सोच्न थाल्छौँ, अर्को बारे नराम्रो गर्न थाल्छौँ, तब त्यसले चाहिँ समस्या क्रिएट गर्छ क्या। अरूको बारे राम्रो सोचिदिउँ, सकारात्मक सोचिदिउँ, सकेको हेल्प गरौँ, नसकेको होइन प्रोत्साहन गरिदिउँ, होइन गलत बाटोमा छन् गलत बाटोमा छोडिदिउँ भने गलत पनि केलाई भन्ने भन्ने हो। हामीले बनाएका नजिरहरू गलत भनेका सबै नजिरहरू गलत छन्। सही बाटो त बुझाइमा फरक पर्ने रहेछ कि। कहिलेकाहीँ हामीले गलत भनेको कुरा पनि सही भइदिँदो रहेछ है। त्यसो भएर त्यो चेतना, बुझाइ र पर्सनल भ्यू भन्छ नि, त्यो हो, ती सबै बुझ्न सक्यो भने जीवन जटिल पनि छैन कि, सहज छ। मलाई त कति छिटो छिटो समय यो उमेर भइरहेछ, कति छिटो जीवन बितिरहेको छ जस्तो फिल आउँछ है।
अर्को शब्द छ राजनीति।
राजनीति एउटा सुन्दर फुल हो क्या, त्यो फुलाउन जानेन भने चाहिँ त्यो ओइलिन्छ, ओइलेपछि त्यसले दुर्गन्ध, फुल पनि कुहिएपछि त दुर्गन्धित हुन्छ नि।
अहिलेको अवस्थालाई कसरी लिनु भएको छ?
नेपालमा राजनीति नै भएको छैन। नेपालमा कहाँ राजनीति भएको छ र? म राजनीति विषय लिएर पनि पढेको ब्याचलरमा। त्यो राजनीति विषय लिएर पढ्दाखेरि राजनीति त यति सुन्दर फुल रहेछ कि त्यो अगाडि जानेले मक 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 बास्ना आउने खालको क्या। राजनीति भन्ने नीतिले होइन चल्ने सिस्टमहरू नेपालमा त शक्ति भएको छ, यहाँ राजनीति चलेकै छैन अहिलेसम्म। अहिलेसम्मको हिस्ट्रीमा सुन्दर राजनीति हुन सकेकै छैन। यहाँ शक्ति र यो जुन खालको राजनीति गर्ने मान्छेहरूको चेतना छ त्यसमा डिपेन्डेन्ट भएको छ। नेपालमा अहिलेसम्म राजनीति नै भएको छैन।
ओके, अब अन्तिम शब्द छ आमा। आमालाई कसरी सम्झिनुहुन्छ?
मैले अघि नै भने, धरतीले यो सारा चिज हामीलाई दिएको छ नि, त्यो आमाले मात्र दिन सक्छ आफ्नो जीवनमा। हामी धरतीमा त्यही माटोमा एउटा सिमी उम्रन सक्छ, त्यही माटोमा एउटा काउसो उम्रन सक्छ, त्यही माटोमा एउटा फुल उम्रन सक्छ, त्यही माटोमा एउटा जडीबुटी उम्रन सक्छ। आमा त्यही हो धरती।
ओके, अब फेरि हामी अलिकति तपाईँको जीवनकै विषयमा पनि कुरा गरौँ होइन। यो क्षेत्रमा लागिरहँदाखेरि यसरी पुस्तकहरू हजारौँ रूपमा अब पक्कै पनि अझै पनि प्रकाशनमा छन् होला। त्यस्तो अब यो 18-19 वटा प्रकाशन गरिसके पछाडि फेरि आउँदो दिनहरूमा त्यस्तो के प्रकाशन गर्ने केही त्यस्तो प्लानिङ भइरहेछ, योजना छ?
एक खालको जमाना थियो कि लेखिरहेपछि लेखिरहँ लेखिरहँ, रातभर पनि लेख्थेँ म होइन। बिहान 4 बजे सुत्थेँ अनि अफिस जानु पर्थ्यो, 8-9 बजे उठ्थेँ अनि हिँड्थेँ। त्यो जमाना थियो। अब यसो सोच्यो, मैले लेखेकोले चाहिँ होइन, म त्यही सयौँ लेखकहरू छन् नि, त्यसले चाहिँ ठुलै चेन्जेस त के ल्याउँदो रहेछ र होइन। ठुलै चेन्जेस नल्याएर नि अब अघि मैले भने नि आन्तरिक रूपमा त्यो खालको चेन्जेस मैले पछि पाएँ भनौँ न। त्यो आन्तरिक रूपमा पुस्तक पढ्नेले लिन्छन्, पुस्तक नपढ्नेले लिँदैन होइन। अब कतिपय जीवनले सिकाएकाहरू हुन्छन् है, त्यो भएकोले अब पुस्तक त प्रकाशन हुन्छ नै। तर अहिले पछिल्लो समय चाहिँ मैले ज्ञात गरिरहेको छु, मैले लेखेको पुस्तकले मैले नलेखिदिँदा चाहिँ के हुन्छ त, लेखेर के भयो, नलेखिदिँदा चाहिँ के हुन्छ त भन्ने लाग्छ कि। तर पनि अहिले पछिल्लो सबै साहित्यकारहरू एक दुईवटा पुस्तक निकालेपछि एकदमै घमण्ड गर्ने, दम्भ गर्ने, म के के न हुँ, म सर्वस्व हुँ भन्ने सोच्छन् होइन। त्यो सोच्नु बेकार छ है। हामीले के दियौँ त? हामीले दिएको कुराले समाजलाई कति इम्प्याक्ट पारे? अहिलेको समाजको अवस्था देखेपछि मैले त्यत्रो किताब लेखेँ भने त्यसले के गरे त खै?
त्यसको इम्प्याक्ट चाहिँ कसरी देखिएको छैन। अब समाज त चेन्जेस हुने हो, भइरहन्छ क्या। हामी त्यो सँगसँगै जाने र त्यही हिसाबमा चाहिँ आफ्नो लेख्नलाई पनि समयअनुसार ढालले अलिकति फरक ढङ्गले प्रेजेन्टेसन गर्नुपर्ने अवस्था चाहिँ आउँदो रहेछ। अब मैले पुस्तकले केही चेन्ज ल्याउँदैन भन्ने चाहिँ होइन, ल्याउँछ, तर पछिल्लो समय पठन संस्कृति पनि यसरी बिग्रँदै गएको छ कि +2 सकेपछि विदेश होइन, युवा पुस्ता छैन। अहिले लेख्ने कसको लागि त? थोरै मागको पाठकहरू छन्, लेखकले लेखकको पुस्तक किनिदिनु पर्ने अवस्था छ। भनेपछि अबको हाम्रो लेखन क्षेत्र के हो त, होइन? के डिजिटल माध्यमबाट जानुपर्ने अवस्था छ। अब पुस्तक हार्ड कपी प्रिन्ट गरेर बिक्ला थोरै, अब बिक्ने खालको पुस्तकहरू होइन, अलिकति अब बजारमा पनि त्यस्तै टाइपको होइन एड गर्न सक्ने कुनै कुनै पुस्तकहरू राम्रा पनि छन्, तर जुन खालको विज्ञापन हुन नसक्दा, ठाउँसम्म पुग्न नसक्दा बिक्री नभएको अवस्था पनि देखिन्छ होइन। यो सँगसँगै समाजको यो सिङ्गो परिवेश हेर्दाखेरि अब चाहिँ पुस्तक पठन संस्कृतिलाई डिजिटाइज गर्ने बेला भइसक्यो। नेपालमा त्यो भइसकेको छैन। जस्तै मैले पुस्तक लेख्छु भने त्यो पुस्तकलाई होइन ई कपी बनाएर सेल गर्ने सिस्टमहरूको डेभलप हुनु पर्यो। एउटा लेखकले गर्न सक्छन् होइन, ती सिस्टमहरूको डेभलप गर्न नसक्दाखेरि अब त्यसलाई के के होला, अनेक होला, कपिराइटका कुराहरूदेखि लिएर सबै म्यानेजमेन्ट गर्नुपर्ने होला, ती कुराहरू हुन सकेका छैनन्। यदि त्यसो भयो भने नेपालको साहित्य अझ फुल्न सक्छ, इन्टरनेसनल रूपमा पनि होइन, त्यसलाई चाहिँ अलिकति विस्तार गर्न सकिएला। तर पहिलाकै पुरातन ढर्रामा रहेर किताब प्रकाशन गरेर चाहिँ लेखकको जीवनस्तर पनि माथि उठ्दैन, अनि पठन संस्कृतिलाई पनि त्यति योगदान गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ एउटा सोच्ने विषय हो।
ओके, यो साहित्यिक क्षेत्रमा राज्यको योगदान चाहिँ कस्तो पाउनु भएको छ? के गर्दै हुन्छ जस्तो लाग्छ पाएको कुरा र के गर्दै हुन्थ्यो जस्तो लाग्छ यो क्षेत्रमा चाहिँ?
हामीले राज्य अहिले त डिजिटल क्षेत्रबाट धेरै कुराहरू गरेका छौँ। राज्यले त के गर्नु, अघि नै भने सुशासन हुनलाई राजनीति राम्रो चाहिन्छ। राजनीति जबसम्म मुलुकमा राजनीति सुन्दर हुँदैन तबसम्म बौद्धिक सम्पत्तिहरूको त्यो संरक्षणमा चाहिँ राज्य पूर्ण रूपमा त्यो संलग्न भएको देखिँदैन। छन् त छन् सङ्कलनहरू, विभिन्न लाइब्रेरीहरू होइन, सरकारी तौरमा त भएका छन्, त्यो पर्याप्त छैनन्। अब राज्यले गर्नुपर्ने भनेको एउटा विकसित देशमा एकजना राइटरलाई राज्यले नै भत्ता दिएर, राज्यले नै सबै सुविधा दिएर लेख्न लगाउँछन्। तर हाम्रोमा लेखकहरू आफै होइन, आफ्नै पर्सनली त्यसमा चाहिँ खर्चमा अनेक गरेर अगाडि आइरहेका छन्, तैपनि प्रोत्साहनसम्म गर्न सक्दैन राज्यले। अब राज्यकै मुख ताकेर अब राज्यले गरिदिएन नलेखिकन बस्ने कुरो पनि त आउँदैन होइन। तैपनि एउटा राज्यले गर्ने कुनै ठाउँमा अब एउटा लेखक भन्न साथ, एउटा बौद्धिक व्यक्तित्व भन्न साथ हेर्ने दृष्टिकोण विदेशमा छुट्टै छ, तर नेपालमा त्यो अवस्था चाहिँ छैन।
अब आउने नयाँ पुस्ताहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? जस्तै अब पछिल्लो समयमा त नयाँ पुस्ताको आगमन पनि धेरै नै भइरहेछ, तर नयाँ पुस्ताहरू आइरहँदाखेरि यो क्षेत्रमा टिकिरहनलाई चाहिँ के कस्तो कामहरू गर्नुपर्छ, के बुझेर आउनुपर्छ, मतलब अध्ययन कतिको आवश्यक छ? अलिकति सन्देश।
अध्ययन त चाहिन्छ। अध्ययन भनेको साधना हो। साधना नगरिकन कुनै पनि क्षेत्रमा सफल हुन सकिँदैन। सफल हुनु पनि दुई कुरा हुन्छ, भाइरल हुनु र सफल हुनु फरक कुरा हो। अहिले त तपाईँको सोसियल मिडियामा भाइरल भएपछि ऊ नै विद्वान क्या, हिजोको हिजो आउँछ अनि आज जान्छ, अनि उनै भाइरल भएपछि फेरि अहिलेको मेन स्ट्रिमको मिडियाहरूले पहिला जस्तो रिसर्च गरेर, पहिला जस्तो असल व्यक्तित्वहरू पहिचान गरेर जो भाइरल भयो सोसल मिडियाले बनाइदिएको कन्टेन्टमा मेन स्ट्रिमका मिडियाहरू दौडिरहेका छन् क्या। यसले हाम्रो समाज चाहिँ कता जाँदैछ, हाम्रो बौद्धिक लेभल चाहिँ कहाँ जाँदैछ, मुलुक कतातिर छ भन्ने चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ खडा गर्छ यसले। अब नयाँ पुस्ता आउनुपर्छ, अलि साधना आउनु पर्यो, पुरानो पुस्ताको जगमा टेकेर आउनु हो नयाँ पुस्ताहरू। त्यो भन्दैमा उनीहरू पुरातनै हुनुपर्छ भन्ने छैन। पुराना पुस्तामा पनि हैन धेरै प्रगतिशील लेखकहरू छन्, उहाँहरूको हैन यता पुस्तकहरू पढेर अध्ययनशील भएर आउनुभयो भने राम्रै हुन्छ। अब पछिल्लो समय नेपाली पुस्तक भन्नासाथ अझ पढ्नै रुचाउँदैन। त्यो अवस्था किन आयो? जहाँ चाहिँ अपनोपन छ, हाम्रो अपनोपन त्यसमा छ। अब अङ्ग्रेजी पुस्तकहरू पढेर विदेशी राइटर्सहरूको नाम लिएर आफूलाई गर्व गर्ने पाठकहरू छन् कि। त्यो भन्नेमा विदेशी राइटर्सहरू लेखेको पनि पढ्नुपर्छ, तर त्योभन्दा पनि नेपाली पुस्तक पढ्नुपर्छ नेपाललाई बुझ्नलाई। आमालाई बुझ्नलाई त आमाकै काखमा हुर्कनु पर्ला, होइन? आमाकै काखमा हुर्किएर आमाकै लामिटा चुसेपछि त आमाको ममता थाहा पाउला नि त। त्यो रूपमा चाहिँ हेर्नुपर्छ नयाँ लेखक।
ओके। तपाईँ साहित्यको क्षेत्रमा लागिरहँदाखेरि तपाईँ त एउटा पत्रकारिताको क्षेत्रमा पनि सक्रिय रूपमा लागिरहनु भएको छ। यो समाज परिवर्तनको लागि एउटा पत्रकार भएर काम गरिरहँदाखेरि र यो साहित्यकार भएर काम गरिरहँदाखेरि के को फरक रहेछ समाज परिवर्तनमा? के भूमिका रहँदो रहेछ यी दुईको फरक छुट्याउनु पर्दा?
साहित्यले एकदमै मिठो कफी खुवाएर, होइन, एउटा कफी खुवाएको जस्तै हो कि साहित्य भनेको। पत्रकारिता चाहिँ सङ्लो पानी हो नि। अब साहित्यले दिने इम्प्याक्ट अलिक छुट्टै हुन्छ, त्यो अध्ययनशील र मनोरञ्जनसँगै, होइन, यता चेतना बौद्धिकता भयो, सूचना भयो, त्यहाँबाट सम्प्रेषण हुन्छ भने अब मिडिया त सिधै आजको घटना भोलिको घटना एउटा सूचना सम्प्रेषण हो, होइन। अब त्यस्तो हतारको साहित्य पनि भनिन्छ नि मिडियालाई, होइन। तर हतारको साहित्य भन्दा पनि यो सूचनामूलकै हुन्छ मिडिया जति जे भने पनि। त्यसको सिस्टम, इथिक्स, भ्यालुमा रहेर काम गर्नु पऱ्यो, होइन। यो फरक कुरा हो, मिडिया र साहित्य फरक कुरा हो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अब हामी अन्तिममा फेरि तपाईँको एउटा मनपर्ने अर्को रचना सुन्छौँ अनि बिदा हुन्छौँ।
शीर्षक छ झिल्को। जब जब तिमी मलाई म जस्तै मान्न तयार छैनौ, जब जब तिमी मलाई म जस्तै मान्न तयार छैनौ, तब मलाई पनि रहर छैन तिमीले सोचे जस्तो मान्छे बन्न। तिम्रा जर जर पुराना विचार, तिम्रा खिया लागेका चिन्तन सक्दिन म बोकेर हिँड्न। नसोच कुजिएको पिंजराको चरा हुँ, यो जीवनको महायात्रामा जीवनकै उडान भर्न पखेटाहरू छन् मैसँग। म उड्न सक्छु आकाशमा नयाँ वैचारिक यान भरी, उडान भर्न सक्छु नील गगनमा मेरै चेतनाका पङ्खहरू फिजाएर। सैर गर्नेछन् युगको नयाँ धारबाट, नयाँ सिराबाट मेरा यात्राहरू। लगाउन नखोज बेलगान, नगर दुस्साहस मेरो अस्तित्वमाथि, मेरो विचारमाथि। यदि खेलबाड गर्यौ भने तिमी, यदि खेलबाड गर्यौ भने तिमी यो वैचारिक यानमा ठोक्किएर जलेर सकिन पनि सक्छौ मेरै आँखा अघि। त्यति बेला धमिरा लागिसकेका तिम्रा विचार डढ्न सक्छ खरानी बनेर। त्यति बेला धमिरा लागिसकेका तिम्रा विचार डढ्न सक्छ खरानी बनेर। त्यसैले नगर दुस्साहस मेरो अस्तित्वमाथि खेलवाड। म त आधुनिक चेतनाको चट्टानले बनेको स्फटिक हुँ, चौतर्फी दमनको आगोबाट निस्केको झिल्को हुँ। सदुपयोग गर्नुहोस्, जीवन दिन्छ, सदुपयोग गर्नुहोस्, जीवन दिन्छ।
यो कति समय अगाडि लेख्नुभएको रचना हो?
यो मैले रचनाकाल 2077 सही 15 गते बनाएको छु।
यो के सन्दर्भमा तपाईँले लेख्नु भएको थियो, अलिकति सुनाउन।
यो जब मानिसहरूले पर अस्तित्व स्वीकार गर्दैनन् नि, यो सबैमा लागु हुन्छ, राज्यमा होस्, एउटा कार्यालयमा होस्, एउटा समाजमा होस्, होइन। जो मान्छे आफू मात्र उसलाई माइन्डमा जे आए त्यो हुनुपर्छ भन्ने सिस्टम हो। यो एउटा परिवारमा होस्, बुवा आमाले छोराछोरी यस्तै बन्नुपर्छ, होइन, राज्यले जनता यस्तै बन्नुपर्छ, होइन। हिजो अस्ति मात्र आन्दोलन भए, होइन, एका थरी र अर्का थरीको, होइन। अनि यो चाहिँ मैले यस्तै हुनुपर्छ भने यस्तो हुनलाई त पहिला उसको चेतनाको लेभल बुझ्नुपर्छ कि हुन्न, उसले के चाहेको छ, उसले के गर्न चाहेको छ। अथवा कुनै पनि मानिस कसैको नियन्त्रणमा राख्नु अगाडि त्यो नियन्त्रण भन्दा उसको क्षमता के हो बुझ्नुपर्छ भन्ने मान्यताका साथ लेखिएको कविता हो, जसको चाहिँ सबै मानिसहरू समान छन्, त्यसको अस्तित्वहरू सबैले स्वीकार्नुपर्छ हैन, त्यसको अस्तित्वलाई कसरी ब्यालेन्स गरेर अगाडि लान सकिन्छ, त्यसो भयो भने द्वन्द्व नै निम्तिँदैन। यो सन्दर्भमा लेखेँ।
ल, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद मनिषाजी, तपाईँको यो पोडकास्टमा बोलाइदिनु भयो। हाम्रो विगतको फेरि जीवनलाई एकचोटि विगतमा लगेर समीक्षा गर्न पाइयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरा पर्सनमा हुनुहुन्छ चन्द्रमान डंगोल सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.